वर्षायाम लागेसँगै अब लामखुट्टेले सताउने गर्छ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु, मलेरिया लगायतका समस्या लिएर उपचारका लागि अस्पताल जानेहरू यो समयमा बढी देखिने गर्छन्। यसरी अरू जस्तै तपाईँ पनि लामखुट्टेको टोकाइबाट पक्कै हैरान हुनुहुन्छ होला। लामखुट्टे भगाउनका लागि विभिन्न विषादी छर्ने लगायतका काम तपाईँले पनि गर्नुभएकै होला। तर केही यस्ता घरेलु उपाय पनि छन् जसले लामखुट्टेलाई तपाईँको ढोकाबाटै प्रवेश गर्नबाट रोक लगाउनेछ। लामखुट्टेको टोकाइका कारण धेरैजसो मानिसको छालामा रातो दाग देखा पर्छ, जसका कारण उनीहरू निकै चिडचिडा हुने र रिस उठ्ने पनि हुन्छ। यस्तो अवस्थामा चिन्ता लिनु पर्दैन। यो घरेलु उपाय तपाईँका लागि धेरै लाभदायक र प्रभावकारी साबित हुनेछ। पुदिनाको पात। राम्रो नतिजाको लागि घरको कुनामा पुदिनाको पात राख्नुहोस्। यसको सुगन्धले लामखुट्टेलाई तपाईँको घरमा प्रवेश गर्नबाट रोक्छ। यसबाहेक तपाईँ आफ्नो घरमा पुदिना तेल छर्कन पनि सक्नुहुन्छ। लसुन। यदि तपाईँ पनि लामखुट्टेको टोकाइबाट हैरान हुनुहुन्छ भने नआत्तिनुहोस्। यसका लागि लसुनको रसलाई पानीमा मिसाएर घरमा स्प्रेको रूपमा छर्कन सक्नुहुन्छ। यी घरेलु उपायहरू तपाईँका लागि धेरै लाभदायक छन्। तुलसीको पात। यो एक धेरै राम्रो प्राकृतिक उपचार हो जसको कारण लामखुट्टे तपाईँको कोठाबाट भाग्छन्। यसका लागि आफ्नो घर वा कोठामा तुलसीको पात राख्नुहोस् र त्यसपछि यसको प्रभाव हेर्नुहोस्। निमको पात जलाएर वा पानी छर्कने गर्दा लामखुट्टे छिट्टै घरबाट भाग्छन्। यस्तो घरेलु उपाय गरेर मच्छर वा लामखुट्टे भगाउन सक्नुहुनेछ।